ममता कुकिङमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि भण्टा को तरकारी बनाएर देखाउन गइरहेको छु। एकदमै बेसन हालेर तोरी लसुन एकदमै छिटो र मिठो फ्राई स्टाइलमा नयाँ स्टाइलमा म बनाएर देखाउन गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब यहाँ भण्टालाई कट गरेर देखाउँछु कसरी काट्ने है त। तरकारी बनाउनको लागि मैले यहाँ भण्टालाई काटिरहेको छु। यसलाई अब यहाँ चाहिँ यो दुई दुई फाक मात्र गर्ने, यसलाई केही गर्नु पर्दैन। यसै गरी मैले यहाँ काटेर लिइरहेको छु र अझै काटेर देखाउँछु। यो भण्टालाई अगाडि नै मैले एकदमै सफा गरेर धोएर अनि सुकाएर लिइसकेको हो। अनि अब चाहिँ यसै गरी मैले यसलाई पनि देखाइरहेको छु, किनकि यो भण्टामा एकदमै सजिलो हुन्छ, किनकि भन्नै पर्दैन। कुनै कुनै भण्टा यस्तो हुन्छ कि माथिबाट एकदमै सफा देखिने तर भित्र चाहिँ यसमा किरा भएको हुन्छ। तर हेर्नुभयो यो मेरो भण्टामा एउटा पनि किरा छैन, सबै मैले काटेर यसै गरी देखाउँछु यहाँहरूलाई है त। यसलाई काटेर तयार गरिसकेको छु, दुई दुई आधी हो। त्यस पछाडि यहाँ दाललाई मैले भिजाएर लिएको छु, मुस्रीको र लहरीको दाल हो। एकदमै राम्रोसँग यो दाल भिजिसकेको छ। अब यसलाई म पिस्छु है त। अब के के मसला हाल्छु यो तरकारीमा, के के मसला हाल्नुपर्छ लाग्यो होला, तर म मसला पनि देखाउन गइरहेको छु यहाँहरूलाई। अब मसला हालेर एकदम ध्यान दिएको छु। यो भएको चाहिँ यो बेसारको पाउडर, यसलाई पिस्नु परेन, यहाँ नुन छँदैछ। यहाँ खुर्सानीको धुलो भइगयो, खुर्सानीलाई पनि पिस्दिनँ। अब यहाँ धनियाँको धुलो छ, धनियाँ पनि पिसेकै पाउडर छ, पिस्नु परेन। अब यहाँ बाँकी बस्यो तोरी, तोरीलाई चाहिँ मैले अब पिन्नु पर्यो। अब यसै गरी यहाँ जिरा मरिच छ, यसलाई पनि पिन्छु। र यसै गरी यहाँ चाहिँ मैले यसमा गरम मसला दालचिनीहरू राखेको छु, यसलाई पनि पिन्छु। अब यहाँ चाहिँ मैले लसुन हालिसकेको छु र यहाँ तोरी लिइरहेको छु पिस्नको लागि। अब मैले धेरै हाल्दिनँ, 3 चम्चा मैले यहाँ चाहिँ तोरी लिएको छु र धनियाँको पाउडर पनि हुन्छ, त्यही भएर 3 चम्चाले पुग्छ। यदि यहाँहरूलाई बढी चाहिन्छ भने बढी लिन सक्नुहुन्छ मसला, तर यहाँ चाहिँ मलाई थोरै मसला यतिले पुग्छ, त्यही भएर मैले यति लिएको हो। यसमा यहाँ जिरा मरिच, दालचिनी, इलायची, ठुलो इलायची मैले लिइसकेको छु पिस्नको लागि। अलिकति अझै चाहिँ दालचिनी राखेँ र त्यस पछाडि थोरै मैले यहाँ जिरा थपेँ यसमा, यति मात्र पिसेर तयार गर्छु है त। यसमा लसुन गरम मसला पिसेर लिइसकेको छु। यसै गरी यहाँ टमाटरलाई पिसेर लिएको हो। दाललाई मैले मुस्री र लहरीको भिजाएर लिएको थिएँ, त्यो दाललाई पिसेर लिएको छु। यदि यहाँहरूसँग दाल छैन भने, बेसन छ भने बेसन पनि लिन सक्नुहुन्छ है त। चाहिँ भण्टालाई अब यहाँ धेरै लिएको छैन, यहाँ चाहिँ बेसार अनि यहाँ नुन दुईटा मात्र हालेर यसमा मिक्स गरेर यसलाई म फ्राई गर्छु। अब यो भण्टामा एकदमै नुन बेसार लाग्ने गरी राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ, किनकि यो एकदमै तरकारी मिठो बनेर तरकारी तयार हुन्छ। यदि यसलाई भण्टाको भर्ता पनि भन्न सक्नुहुन्छ या सिम्पल फ्राई स्टाइलमा तरकारी पनि भन्न सक्नुहुन्छ। अब नुन बेसार चारैतर्फ मैले मिक्स गरेर लिइसकेको छु र यसलाई हल्का मैले फ्राई गरेर देखाउँछु है। हालिरहेको छु यसलाई फ्राई गर्नको लागि। सँग तेल चाहिँ ताते भइसकेको छ र यहाँ अब भण्टामा नुन बेसार मिक्स गरेर राखेको थिएँ, त्यही भण्टा हो। अब यसलाई फ्राई गर्नको लागि मैले यतापट्टि एकदमै राम्रोसँग फ्राई भइसकेको छ र यतापट्टि अब पल्टाइदिरहेको छु कि यतापट्टि पनि यो भण्टा फ्राई होस्, राम्रोसँग पाकोस् भनेर। एकछिनलाई 5 मिनट कम्तीमा पकाउनु पर्ने हुन्छ, किनकि मोटो छ अलि। यदि यहाँहरूसँग पातलो पातलो भण्टा छ भने, पातलो पातलोले पकाउँदै हुनुहुन्छ भने एकैछिनमा पाक्छ 2 मिनटमा, तर यो अलि मोटो छ, त्यही भएर यसलाई टाइम लाग्छ, 5 मिनट लाग्छ पाक्नको लागि एकदमै राम्रोसँग। अब यो भण्टा एकदमै राम्रोसँग पाकेर तयार भइसकेको छ, दुईपट्टि एकदमै फुलिसकेको छ, हेर्न सक्नुहुन्छ यो भण्टा, किनकि यो हल्का यो पाकेर त्यो फुलिसकेछ, किनकि अलिअलि फुटिसकेछ भित्र, एकदमै राम्रोसँग पाकिसकेको छ। अब यसलाई म एउटा एउटा गरेर निकालिरहेको छु प्लेटमा। यसै गरी सबै भण्टालाई मैले निकालेँ। अब यो बाँकी बसेको तेलमा फ्राई गरे भण्टा र बाँकी बसेको तेलमा यहाँ मैले सर्सोलाई राखिरहेको छु फोरनको लागि। अब यो फोरन एकदमै राम्रोसँग फुराउनु पर्ने हुन्छ र यतिको फोरन फुराइसके पछाडि अब यसमा मैले अघि तोरी, लसुन, गरम मसला पिसेर राखेको थिएँ, त्यही मसला हो। र यसै गरी यहाँ चाहिँ बेसारको पाउडर लिएको हो। त्यस पछाडि यहाँ स्वाद अनुसार नुन हालेँ। लगत्तै मैले यहाँ धुलो खुर्सानी लिएको छु आधी चम्चा जति। यदि यहाँहरूलाई कतिको पिरो मनपर्छ त्यो आफ्नो इच्छाअनुसार लिन सक्नुहुन्छ। 1 चम्चा जति धनियाँको पाउडर लिएँ र यसलाई अब एकछिन राम्रोसँग फ्राई गर्नुपर्ने हुन्छ। हल्का 2 मिनट जति फ्राई गर्छु। त्यस पछाडि दाललाई पिसेर लिएको छु, त्यो दाल हाल्छु। यदि दाल नभएर बेसन छ भने यहाँहरूसँग बेसनलाई पनि हल्का भिजाइदिनु होला र भिजाएर यसै गरी मसला फ्राई भइसके पछाडि हालेर त्यसलाई पनि भुट्नु। यहाँ 2 मिनट जति फ्राई गरिसक्छ। यतिको मसला फ्राई भइसकेको छ। यहाँ चाहिँ अब त्यो दाललाई हालिरहेको छु। एकदमै राम्रोसँग यसलाई भुट्नुपर्ने हुन्छ फेरि 2 मिनट, किनकि यसको काँचो छ भने काँचोपन जाओस् भनेर। अब यहाँ टमाटरलाई पिसेर राखेको थिएँ, दुईवटा टमाटरलाई पनि हालेर अनि दाललाई सँगै यसलाई फ्राई गर्नुपर्ने हुन्छ। अब एकदमै म चलाउँदै र मसला, दाल, यहाँ टमाटर राम्रोसँग हाम्रो यो फ्राई होस् भनेर एकछिन यसलाई फ्राई गर्छु। 2 मिनट जति चलाउँदै र पकाउँदै जानुपर्ने हुन्छ। अब यो दाल मसलाहरू एकदमै राम्रोसँग हाम्रो यो फ्राई भइसकेको छ। टमाटरहरू यतिको फ्राई भइसके पछाडि अब म यसमा भण्टा हालेर देखाउँछु। अब यसलाई यो मसला फ्राई भइसकेको छ, दाल र मसला यतिको भइसके पछाडि अब मैले यहाँ भण्टालाई फ्राई गरेर राखेको त्यही भण्टा हो। अब म यहाँ राखिरहेको छु र राखेर यसलाई ठ्याक्कै 2 मिनट जति म पकाउँछु, किनकि भण्टा पाकेको छ, मसला पनि पाकिसकेको छ, त्यही भएर यसलाई धेरै पकाउँदिनँ। यसमा राखेर छोपेर 2 मिनट जति मात्र पकाउँछु यसलाई। अब यो भण्टा चाहिँ हालिसकेको छु र त्यस पछाडि यहाँ चाहिँ मैले प्याज हालिरहेको छु, किनकि यतिखेर प्याज हाल्यो भने एकदमै तरकारीको टेस्टी बस्ना आउँछ र एकदमै मिठो बनेर तयार हुन्छ। यहाँ अब प्याज हालिसकेँ। यदि यहाँहरूलाई यतिको प्याज मन पर्दैन भने, हल्का मात्र पाक्छ, राम्रोसँग पाक्दैन भने लाग्छ भने सुरुमै मसला भुट्ने बेलामा मसलासँगै प्याज म छोपेर 2 मिनट जति एकदमै मिडियम ग्यासमा पकाउँछु। 2 मिनट भइसकेको छ र अब चाहिँ यहाँ प्लेट हटाइरहेको छु। हाम्रो तरकारी पाकेर कति राम्रो तयार भइसकेको छ। आहा, हेर्दै खाउ खाउ लपक्कै परेर तयार भइसकेको छ यो तरकारी पाकेर। हाम्रो यो भण्टा, यसलाई भण्टा भरुवा भन्नु वा भण्टा भर्ता भन्न सक्नुहुन्छ वा भण्टा रेसिपी, भण्टा सिम्पल तरकारी। यदि भण्टाको भरुवा हेर्न मन लागेछ भने प्लिज कमेन्टमा लेख्नुहोला कि म छिटोभन्दा छिटो भण्टाको भरुवा रेसिपी पनि लिएर आउने कोसिस गर्छु। एकदमै पाकिसकेको छ, यसलाई धेरै गलाउनु हुँदैन किनकि भण्टा पनि पाकेको थियो र मसला पनि पाकेको थियो। अब हाम्रो यो भण्टाको तरकारी पाकेर तयार भएको छ, एकदमै मिठो। कस्तो लाग्यो है त? मैले यहाँ भण्टाको तरकारी बनाएँ र पक्कै राम्रो लागेको होला अपेक्षा राखेको छु। राम्रो लागेकोमा लाइक सेयर पनि गरिदिनु होला र कमेन्ट बक्समा पनि लेखेर भन्नुहोला कस्तो लाग्यो त आज भण्टाको रेसिपी। यदि नयाँ आउनु भएको छ भने मेरो युट्युब च्यानलमा प्लिज सब्सक्राइब गरेर सपोर्ट गर्न नबिर्सिनु होला। छेउमा भएको बेल आइकनलाई प्रेस गरिदिनु होला किनकि म भिडियो अपलोड गर्ने बित्तिकै यहाँहरूसम्म पुगोस्। हस् त आजको लागि यति नै हो। हजुरहरूको जीवन सुखमय बितोस्। फेरि हाम्रो भोलि भेट हुने नै छ। भोलि म फेरि मिठो रेसिपी लिएर आउने कोसिस गर्छु है त। नमस्ते, बाई बाई।